261 मेगावाटको माथिल्लो त्रिशुली 1मा लगानीका लागि आज सम्झौता हुँदै आयोजना निर्माणका लागि 65 अर्ब रुपैयाँ लाग्ने अनुमान। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको काठमाडौँ जिल्ला अदालतमा आज बयान सुरु हुँदै बयान सकिए आजैबाट थुनछेक बहस गरिने। ट्रम्प विरुद्धको महाअभियोग छानबिनलाई औपचारिकता दिने प्रस्ताव पारित, व्हाइट हाउसको असन्तुष्टि भने कायमै। र कप्तानको रूपमा विदा भए पनि पारस अझै केही समय टोलीमै रहने कप्तान मल्लको भनाई, आफ्नो नेतृत्वमा अवसरको सदुपयोग गर्नेमा आशावादी। डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
माथिल्लो त्रिशुली एकमा लगानीका लागि आठवटा दात्री निकाय र आयोजना प्रवर्धक Nepal Water and Energy Development Company बीच आज लगानी सम्झौता हुँदैछ। 216 मेगावाटको आयोजना निर्माणका लागि अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीको अगुवाईमा आठवटा दात्री निकायले 45 करोड 30 लाख डलर लगानीको सम्झौता गर्न लागेका हुन्। आयोजना निर्माणका लागि स्थापना गरिएको Nepal Water and Energy Development Company मार्फत सो प्रत्यक्ष वैदेशिक लगानीको रूपमा नेपाल भित्रनेछ। Korea South East Power Company लिमिटेडको 52%, डायलिम इन्डस्ट्रियल कम्पनी लिमिटेडको 16%, केरोम कन्स्ट्रक्सन इन्डस्ट्रियल कम्पनी लिमिटेडको 10%, आईएफसीको 12% र स्थानीयको 10% सेयर रहने गरी आयोजनाको प्रवर्धक company Nepal Water and Energy Development Corporation प्राली स्थापना गरिएको हो। आयोजना निर्माणका लागि 65 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। आयोजना 30% स्वपुँजी, 70% ऋणमा निर्माण गर्न लागि हो। निर्माण अवधिसहित कम्पनीले 35 वर्षपछि आयोजना सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ।
यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराको काठमाडौँ जिल्ला अदालतमा आज बयान सुरु हुँदैछ। आज बयान सकिएपछि थुनछेक बहस सुरु हुने काठमाडौँ जिल्ला अदालतका प्रवक्ता ज्ञानबहादुर कार्कीले जानकारी दिनुभयो। यसअघि हिजो जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 7.5 वर्ष कैद माग दाबीसहित महरा विरुद्ध मुद्दा दर्ता गरेको थियो। महराको बयान आजै सकिए थुनछेक बहस आजै सुरु हुनेछ। नसकिएको खण्डमा भने पर्सि आइतबार मात्रै बहस सुरु गर्ने प्रवक्ता कार्कीले जानकारी दिनुभयो। बहस सकिएपछि मात्रै धरौटी, तारिख वा पूर्वपक्षबारे टुङ्गो लाग्नेछ। संसद सचिवालयकी एक कर्मचारीको किटानी जाहेरीको आधारमा गत असोज 19 गते महरा पक्राउ परेका थिए। काठमाडौँ जिल्ला अदालतले महरामाथि अनुसन्धान गर्न यसअघि पहिलो पटक 13 दिन र त्यसपछि 5 दिन म्याद थप गरेको थियो। तर प्रहरीले अनुसन्धान नसकिएको भन्दै फेरि समय मागेपछि अदालतले पछिल्लो पटक भने कार्तिक 7 गते हिजोसम्मको म्याद थपिदिएको थियो।
आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनको उम्मेद्वार चयनसँगै पार्टीको भातृ संगठन र विभाग गठनबारे छलफल गर्न नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा अपराह्न 2 बजे बस्ने बैठकले उपनिर्वाचनका लागि प्रस्ताव गरिएका नामलाई अनुमोदन गर्दै पर्सि बस्ने पदाधिकारी बैठकमा अन्तिम निर्णयका लागि पठाउने बताइएको छ। त्यस्तै पार्टीका भातृ संगठन र विभाग गठनको विषयमा पनि आजको बैठकमा छलफल हुने वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। कंग्रेस विधानमा संसदीय समितिले उम्मेद्वारको नाम तय गर्ने र केन्द्रीय समितिले अनुमोदन गर्ने व्यवस्था रहेको छ। प्रतिनिधि सभा र प्रदेशसभाको अघिल्लो निर्वाचनपछि विघटन गरिएको संसदीय समिति पुनर्गठन भएको छैन। त्यसैले केन्द्रीय समितिको आज बस्ने बैठकले नामलाई अनुमोदन गर्ने र अन्तिम निर्णयका लागि पदाधिकारीको बैठकलाई अधिकार प्रत्यायोजन गर्ने बताइएको छ। अधिकार प्राप्त गरेपछि आइतबार बस्ने पदाधिकारी बैठकले उम्मेद्वार तय गर्नेछ। स्थानीय तहको उपनिर्वाचनका लागि भने जिल्ला समितिले टुङ्ग्याएको नामावलीलाई नै अन्तिम रूप दिने कंग्रेसको तयारी छ। यस्तै आजको बैठकमा पार्टीको भातृ संगठन र विभाग गठनका विषयमा पनि विस्तृतमा छलफल गर्ने बताइएको छ।
कपिलवस्तुको सीमावर्ती बजार कृष्णनगरमा आज पनि कर्फ्यू जारी रहेको छ। लक्ष्मी पूजाको मूर्ति विसर्जनका क्रममा भएको विवादले उग्र रूप लिएपछि स्थानीय प्रशासनले हिजो बिहान 11 बजेबाट अनिश्चितकालका लागि कर्फ्यू लगाएको थियो। विसर्जन हुन नसकेको लक्ष्मी भगवानका 13 मूर्ति गैराती 1 बजेपछि प्रहरी को उपस्थितिमा विसर्जन गरिएको छ। अस्ति बुधबार प्रहरीले गोली चलाउँदा मृत्यु भएका 22 वर्षीय सुरज कुमार पाण्डेको शव पोस्टमार्टमका लागि गैराती नै तौलीहवा अस्पतालमा पुर्याइएको जिल्ला प्रहरी प्रमुख उपरीक्षक दीप शमशेर जवराले जानकारी दिनुभयो। गैराती उद्योग वाणिज्य संघ कृष्णनगर, प्रदेश सभा सदस्य र मूर्ति विसर्जन समितिका पदाधिकारी तथा स्थानीय प्रशासनबीच सहमति भएपछि मूर्ति विसर्जन गरिएको उपरीक्षक जबराले बताउनुभयो। कृष्णनगर भन्सार कार्यालयदेखि 700 मिटर उत्तर पश्चिमतर्फ 700 मिटर र पूर्वतर्फ 300 मिटरको क्षेत्रमा अर्को आदेश नभएसम्मका लागि कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठले बताउनुभयो। आज सुरक्षा अवस्था हेरेर कर्फ्यूका बारेमा थप विचार गरिने उहाँले बताउनुभयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले दुग्ध उत्पादक किसानलाई उत्पादनको आधारमा प्रति लिटर 1 रुपैयाँ अनुदान वितरण सुरु गरेको छ। दुधमा आत्मनिर्भर तिलोत्तमाले व्यावसायिक पशुपालनलाई प्रोत्साहन गर्न पशु बीमा रकममा 50% अनुदान समेत दिएको छ। अनुदानमा साना किसानले पहुँचलाई बढाउन र दुग्ध उत्पादनमा प्रोत्साहन गर्न अनुदान थपिएको नगर प्रमुख वासुदेव घिमिरेले जानकारी दिनुभयो। दुग्ध उत्पादक सहकारी मार्फत किसानलाई अनुदान दिइनेछ। किसानले एक वर्षमा जति लिटर दुध सहकारी मार्फत बिक्री गर्छन् सोही अनुसार अनुदान प्राप्त गर्ने प्रमुख घिमिरेले जानकारी दिनुभयो। तिलोत्तमामा वार्षिक 50 लाख लिटर बढी दुध उत्पादन हुने गरेको छ। तिलोत्तमामा हाल 19वटा दुग्ध उत्पादक सहकारी रहेका छन्। सहकारीको पछिल्लो आर्थिक वर्षको अडिट रिपोर्टका आधारमा किसानलाई नगद अनुदान दिएको हो। गत आर्थिक वर्षमा तिलोत्तमाका सहकारीले 38,85,000 लिटर दुध सङ्कलन गरेका थिए। नगरको टिकुलीगढ दुग्ध उत्पादक सहकारीले वार्षिक 7 लाखभन्दा बढी लिटर दुध सङ्कलन गर्दै आएको छ। सहकारी मार्फत 3000 बढी किसानले दुध बिक्री गर्ने गरेको र 27 केन्द्रमा दुध सङ्कलन हुने गरेको सहकारीले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। सहकारीले अनुदान रकमलाई किसानलाई भुक्तानी गरी त्यसको भरपाई विवरण नगरपालिकालाई बुझाउने नियम राखिएको छ। शङ्करनगर दुध उत्पादन सहकारी संस्थाका अध्यक्ष प्रेमबहादुर भण्डारीले गरिब किसानलाई समेत राहत पुग्ने गरी नगरपालिकाले गरेको अनुदान व्यवस्था अत्यन्त प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको तल्लो सदनले राष्ट्रपति डोनाल्ड ट्रम्पमाथिको महाभियोग प्रस्तावको छानबिन औपचारिक रूपमा अघि बढाउने भएको छ। संसदले पारित गरेको प्रस्तावमा महाभियोग सम्बन्धी छानबिनले आगामी दिनमा के कसरी सार्वजनिक रूप लिन्छ भन्ने विषय समेटिएको बीबीसीले उल्लेख गरेको छ। यद्यपि संसदमा भएको मतदानमा राष्ट्रपतिलाई महाभियोग नै लगाएर पदबाट हटाउने वा नहटाउने भन्ने विषय चाहिँ नसमेटिएको बताइएको छ। संसदमा भएको मतदानमा प्रस्तावको पक्षमा 232 मत खसेको थियो भने विपक्षमा 196 मत खसेको थियो। यद्यपि व्हाइट हाउसले सो मतदानप्रति असन्तुष्टि जनाएको छ। आफ्ना राजनैतिक प्रतिद्वन्दी जो बाइडेनका छोरामाथि भ्रष्टाचार मुद्दा चलाउन युक्रेनमाथि ट्रम्पले दबाब दिएको प्रमाणित भएपछि महाअभियोग प्रस्ताव अघि बढाइएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्लले पारस खड्का कप्तानको रूपमा विदा भए पनि खेलाडीका रूपमा अझै लामो समय टोलीमै रहने बताउनु भएको छ। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै नवनियुक्त कप्तान मल्लले नेपाली क्रिकेटलाई अझ केही समय पारसको आवश्यकता रहेको उल्लेख गर्नुभयो। मल्लले भन्नुभयो, नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नु पारसको महान पक्ष हो, तर खेलाडीका रूपमा नेपाली क्रिकेटले अझै उनको आवश्यकता बोध गरिरहेको छ। क्यानको नेतृत्वसँग असमझदारी भएर पारसले कप्तान त्यागेको समाचार सत्य नभएको भन्दै मल्लले त्यसलाई स्वाभाविक प्रक्रियाका रूपमा बुझ्न आग्रह गर्नुभयो। नेपाली क्रिकेटका सामु केही चुनौती र धेरै अवसर रहेको उल्लेख गर्दै कप्तान मल्लले आफ्नो नेतृत्वमा यी अवसरको सदुपयोग गर्नेमा आफू आशावादी रहेको उल्लेख गर्नुभयो। युवा खेलाडी निकै क्षमतावान रहेकाले नेपाली क्रिकेटको भविष्य उज्जवल रहेको मल्लको भनाइ थियो।
ग्रानाडाले स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। पछिल्लो खेलमा गैराती गेटाफेसँग 3-1 पराजित हुँदै ग्रानाडाले सो मौका खेर फालेको हो। 57% बल पोजिसन आफ्नो पक्षमा पारे पनि ग्रानाडाले पाएका अवसर खेर फालेको थियो। पहिलो हाफमा 2 गोलको अग्रता बनाएको गेटाफेले दोस्रो हाफमा 1 गोल खाँदै 1 गोल फर्काएको थियो। गेटाफेको जितमा एन्जल रोड्रिग्वेज, माउरो आरामबारी र डेभिड टिमोरले 1-1 गोल गरेका थिए। जितपछि गेटाफे तालिकाको 9औं स्थानमा उक्लिएको छ। गैराती नै आइभरले भियारियललाई 2-1 हराउँदा ओसासुना र मायोर्काले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
न्युजिल्यान्ड विरुद्धको पहिलो टी20 क्रिकेटमा न्युजिल्यान्डले प्रस्तुत गरेको 154 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले मध्यम जवाफ फर्काएको छ। क्राइस्ट चर्चमा टस जितेर पहिले ब्याटिङमा उत्रिएको न्युजिल्यान्डले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 153 रन बनाएर इङ्ल्यान्ड सामु 154 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको इङ्ल्यान्डले ताजा अवस्थामा 9.5 ओभर खेल्दै 2 विकेटको नोक्सानीमा 68 रन बनाएर खेलिरहेको छ। क्रिजमा जेम्स भिन्ची 21 रनमा रहेका छन्। दुवै विकेट मिचेल सान्टनरले लिएका छन्। दुई राष्ट्र बीच न्युजिल्यान्ड भ्रमणका क्रममा 5 म्याचको टी20 सिरिज हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।